नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। मार्केटको अपडेटको साथमा उपस्थित भएँ, अलिक ढिला आएँ, त्यसको लागि क्षमा प्रार्थी छु। रातिको अहिले रेकर्ड गरिरहँदा 9 बजेको छ, पोस्ट गर्दासम्म 10 बज्छ होला। एनिवे, सरसर्ती मार्केटको अपडेट तपाईँहरूमा आज पस्किने चेष्टा गर्छु। हिजो हामीले जे भनेका थियौँ हैन, त्यसमा खासै एक्सपेक्टेसनभन्दा फरक चाहिँ भएको छैन। एउटा रेसिस्टेन्स लेभलमा रिजेक्सन टाइपको क्यान्डल बन्यो अनि करेक्सन टाइपको क्यान्डल बन्यो र केही करेक्सनको सम्भावना रह्यो भन्ने निष्कर्ष हिजो थियो र आज बजारले राम्रै अङ्कले करेक्सन दिएको छ। अब यो करेक्सनलाई कसरी बुझ्ने, आगामी दिनमा कस्तो खालको प्लानिङ गरेर अगाडि बढ्ने त है, त्यस सन्दर्भमा आजको निष्कर्ष रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ र मार्केट विश्लेषण मन परिरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। मार्केटको अपडेट शुभारम्भ गरौँ समरीबाट। आजको दिनमा 42.58 अङ्कले बजार घट्यो, 1.53% झन्डै अर्धशतक नै गिरावट रह्यो भनौँ। 34वटा कम्पनीको मात्रै मूल्य बढेको छ र 224मा करेक्सन छ। दुईवटा कम्पनी क्रेस र केडिएलको मूल्य भने परिवर्तन भएन। गेनर्सको लिस्टमा सप्तकोशी, डेल, एमकेएससी, सिआरबिएल र एसएमबी परेका छन्। त्यसैगरी आरएफपिएल, एसएमएच अनि भिएलयुसिएल यानि बिबिसी पनि गेनर्समा 3% भन्दा बढीले बढे। त्यसै गरी 3% भन्दा बढीले बढ्नेमा अरू छैन, कम्पनीमा छैन। 2% भन्दा बढीले बिएनएससी बढ्यो, एमकेएचएल बढ्यो, राधी बढ्यो, बिएचपिएल पनि 2% भन्दा बढीले बढ्यो। 2% भन्दा बढीले बढ्ने कम्पनीको लिस्ट मैले यति पढेँ। र गिरावट बढी आउनेमा ओएमपिएल 6%ले घट्यो, टिटिएल 6%ले घट्यो, झापा एनर्जी 6%, टिएसएचएल, एमएचएनएल पनि 5% भन्दा बढीले घटेको छ। एसएफसिएल 5, जिएमएलआई 4, एमपिएफएल 4 हैन। त्यसै गरी एनएमआइसी 4% भन्दा बढीले घटे। 4% भन्दा बढीले घट्नेमा एसपिएल, शिवश्री, एसएमएचएल, आरएलएफएल, त्यसै गरी जिएफसिएल, हजुरको जेबिबिएल, बन्दीपुर, बिएचएल र एलइसी पनि परेका छन्। टर्नओभरको आधारमा आज राधी अगाडि छ, एसवाई प्यानल अनि गएर हजुरको माफ गर्नु होला, एसवाई प्यानल भयो, एकेजेसिएल, एनजिपिएल, बन्दीपुर पनि टप टर्नओभर हुने कम्पनीमा परेका छन्। भोल्युम बढी आउनेमा एकेजेसिएल, एनजिपिएल, एकेपिएल, राधी र आरएलएफएल रहेका छन् भने ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल, बन्दीपुर, एकेजेसिएल, एसएआइएल र टिटिएल अगाडि देखिए। 14 अर्ब 16 करोडभन्दा बढीको टोटल टर्नओभर छ। 1,42,476वटा टोटल ट्रान्जेक्सन भइरहँदा 333वटा कम स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। आजको दिनमा सबै इन्डेक्सहरूमा गिरावट छ। सब इन्डेक्स पनि एउटा पनि आज हरियो बन्न सकेन। सबैभन्दा कम घट्ने सब इन्डेक्सबाट आजको सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउँ। मैले पछिल्लो समय तपाईँहरूमा आरएसआई हेरेको छु, किन भन्दाखेरि आरएसआई ओभरबटको जोनमा छ भनेर भनेको छु। धेरै जसो सेक्टरमा करेक्सनको सम्भाव्यताको बारेमा चर्चा गरिरहेकै छु। म्युचुअल फन्ड प्रफिट बुक गर्दा हुन्छ, धेरै सोच्नु नै परेन तत्कालको लागि। ट्रेडिङ सेक्टरमा साइडवेज छ, अब यसमा ठुलो करेक्सनको सम्भावना अहिले छैन, किन भन्दा एउटा यो एसटिसीमा चाहिँ करेक्सन हुनसक्छ है, किनभने यो राम्रै बढेको हो, 5000सम्म करेक्सन रहन सक्छ, करेक्सन निरन्तरता दिन्छ भने बिबिसी भने साइडवेजमा छ, ब्रेकडाउन हुन्छ भने स्टपलस हुन्छ हैन। लामो समय भयो बिबिसी चाहिँ यो लेभलमा साइडवेज बसेको। विकास ब्याङ्कको कुरा गर्दाखेरि आज अल्ट्रा लो क्याप टाइपकोहरू चाहिँ बढेका छन्। आरएसआई ओभरबट जोनमा पुगिसकेको छ र करेक्सनको सम्भाव्यता छ भनेको थिएँ मैले र त्यो भयो। आज केही कम्पनीहरू बढे पनि समग्रमा सेलिङ प्रेसर नै अत्यधिक देखिन्छ हैन। पछिल्लो समय राम्रो बढेको जेबिबिएलमा करेक्सन भयो, कामना सेवा भयो हैन, मुक्तिनाथमा 3%को राम्रो अङ्ककै करेक्सन भएको छ। सप्तकोशीहरू यो अल्ट्रा लो क्यापहरूमा भने अपरेटरहरूले चाहिँ अपरेट गरेको देखिन्छ। सिआरबिएल, सप्तकोशी अल्ट्रा लो क्यापमा जो बढेको छैन, केही समय कन्सोलिडेसन भएको छ, तिनीहरूमा बढेका छन् र खासै करेक्सनको त्यति ठुलो प्रभाव परि नै हालेको अवस्था चाहिँ छैन। यद्यपि सचेत हुनुपर्छ, आरएसआई ओभरबट जोनमा पुगिसकेको छ। बाईको लागि यो सेक्टरमा भोलिको दिन पनि पर्खिँदा राम्रो हुन्छ कि भन्ने धारणा पेश गर्न चाहे। म्यानुफ्याक्चरमा पनि आजको क्यान्डलले एकचोटि प्रफिट बुक गर भनिरहेको छ, आरएसआई ओभरबट जोनमा छ। पछिल्लो समय लगातार बढिरहेका ओएमपिएल हैन, त्यसै गरी एसवाई प्यानलहरूमा चाहिँ करेक्सन छ र राम्रै अङ्कको गिरावट पनि छ। सो एकचोटि प्रफिट बुक गरेर करेक्सन कुर्नु राम्रो हुने देख्छु म। बाईको लागि पनि पर्खिनु राम्रो हुन्छ कि भन्ने सुझाव पेश गरेँ।
हाइड्रो पावर सेक्टरमा पनि एउटा राम्रो मुभ पछि रेसिस्टेन्स जोनमा आयो भनेको थिएँ मैले होइन, ठ्याक्कै रेसिस्टेन्स जोनबाट रिजेक्सन भएको छ। भोल्युम पनि राम्रै, आरएसआई 68को लेभलमा झऱ्यो, आरएसआई ओभरबट जोनमा पुगिसकेको थियो। यद्यपि सेलेक्टिभ स्टकमा त आज पनि राम्रै पर्फर्मेन्स रह्यो, तर अधिकांशमा करेक्सन छ। डिएचएल अब करेक्सन हुनसक्छ, एमकेएससी आज बढेको छ विथ भोल्युम होइन, अब निरन्तरता दिन्छ कि दिँदैन भनिहाल्न सकिँदैन। आरएफपिएल मैले केही समय अगाडि तपाईँहरूलाई वाचलिस्टमा राखेको थिएँ, फर्स्ट टार्गेट हिट गरेको छ, भोलि टिक्छ कि टिक्दैन हेर्न बाँकी छ। आरएसआई ओभरबोर्डमा चाहिँ पुगिसकेको छ। भोलिको दिनमा चाहिँ मैले यसमा पनि यो सेक्टरमा पनि सकेसम्म वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्ने सुझाव दिन्छु। बिएनएससी 550को टार्गेट भनेको थिएँ, भोलि हिट हुँदैछ, let's see breakout गर्छ या ब्रेकडाउन हुन्छ भन्ने कुरा हो है। अब भोलिको दिन चाहिँ यो सेक्टरमा पनि पर्खिनु राम्रो हुन्छ समग्रमा भन्ने सुझाव पेश गर्छु। एक दिन चाहिँ अझै हेर्नु राम्रो होला। माइक्रो फाइनेन्स सेक्टरको कुरा गर्दाखेरि यो कम बढेको नबढेको हो, अब मुभ ब्याक हुँदा माइक्रो मुभ हुन्छ कि भन्ने एउटा चाहिँ आशंका छ मलाई होइन। अबको मुभमा उसो त त्यो सेकेन्ड क्वार्टरको रिपोर्टमा पनि डिपेन्ड हुन्छ, कस्तो रिपोर्ट आउँछ त्यसले पनि भर पार्छ। रिपोर्टले मात्रै अलिकति साथ दिने भने माइक्रो फाइनेन्स लामो समयदेखि यहाँनिर कन्सोलिडेसन साइडवेज देखिन्छ र यो अहिलेको मुभमा खासै बढेको पनि छैन। नेक्स्ट मुभ करेक्सन पछिको मुभमा माइक्रो अगाडि दौडिन थाल्यो भने चाहिँ माइक्रोलाई विशेष वाच राख्नु होला। एक दुई दिन पर्खिँदा पनि केही भएन। ब्याङ्किङ सेक्टर राम्रो बढेको थियो, केही प्रफिट बुकिङ चलेको देखिएको छ, अझै एक दुई दिन चल्न सक्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा पनि त्यस्तै हो, राम्रो बढेको थियो, बढेका कम्पनीमा प्रफिट बुक चल्यो। एकदम धेरै राम्रो त होइन, तर केही कम्पनीमा चाहिँ ठिकै राम्रै पर्फर्मेन्स चाहिँ भएको हो र फेरि पनि करेक्सन छ। राम्रो प्रफिटलाई बुक गर्ने र करेक्सन पछिको सिचुएसन हेर्ने, जस्तो इभन तपाईँ एनआरएन क्लियर कट रूपमा सेल सिग्नल आएको छ होइन, प्रफिट बुक गर्ने हो यस्ता बेलामा चाहिँ। सिएसडिसी अधिकांशमा हेर्नुहोस् न राम्रै तरिकाले केही करेक्सन हुन सक्ने सम्भावना अधिक देखिएको छ है। इन्भेस्टमेन्टको कुरा पनि त्यस्तो छ। नन लाइफको कुरा गरौँ, नन लाइफमा पनि त्यति ठुलो बढोत्तरी नभए पनि पछिल्लो समय केही बढेका थिए र तिनीहरूमा करेक्सन छ, जस्तो एनएमआइसी बढेको थियो, आज करेक्सन राम्रै देखियो। युआइएल अस्ति राम्रो बढेको थियो, फेरि आज करेक्सन छ होइन। जुन तरिकाको गति थियो त्यही तरिकाले घटी पनि रहेका छन्। सो नन लाइफलाई पनि अब एडको लागि पर्खिने, बरु पार्सियल्ली सेल गर्ने कि होइन। होटल सेक्टर प्रफिट बुक चलेको छ, खास गरी बन्दीपुरले तानेको हो। आज बन्दीपुरमा प्रफिट बुक चलेसँगै सेक्टरलाई नै प्रभाव पारेको छ। बन्दीपुरमा पनि एकचोटि प्रफिट बुक गर्दा हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ, किन भन्दा हिजोको क्यान्डलको 50% भन्दा तल क्लोज दियो, क्या भोल्युम पनि राम्रै आएको छ, आरएसआई ओभरबोर्ड जोनमा पुगिसकेको छ। एक दुई दिन करेक्सन हुन्छ भने पनि राम्रै करेक्सन हुनसक्छ अथवा 930 देखि 1000को लाइनतिर आउन सक्छ, अनि बल्ल त्यहाँ कन्सोलिडेसन देखियो भने जाने। अहिलेलाई चाहिँ भएको नाफालाई चाहिँ सुरक्षित गर्ने कि भन्ने सुझाव पेश गर्छु। अधिकांश कम्पनीमा होटलमा पनि त्यही देखियो है। लाइफ इन्सुरेन्स खासै बढेको थिएन, यो अल्ट्रा लो क्याप बढेको थियो, तिनैमा चाहिँ करेक्सन छ। जिएमएलआई अनि पिएमएलआई पनि बढाएको थियो, त्यसैमा राम्रो करेक्सन छ। अब यस्तोमा चाहिँ इन्ट्राडे हाईमा प्रफिट बुक गरेर कुर्नु राम्रो हुनसक्छ है। अदर्सको कुरा गरौँ, अदर्समा पनि लगभग लगभग सेम नै हो, खासै धेरै विश्लेषण गर्नु परेन। टिटिएल राम्रो बढेको थियो, आज 6%ले घट्यो। अब यो करेक्सन केही लम्बिन सक्छ होइन, अलिक तल आउन सक्छ। राम्रो करेक्सन भएर कन्सोलिडेसन 900तिर देख्न पाइयो भने फेरि इन्ट्री गरौँला। अहिलेलाई चाहिँ पर्खिनु राम्रो हुने देखियो। भएको नाफा इन्ट्राडे हाईमा केही प्रफिट बुक गर्न सकिन्छ भने त्यो झनै राम्रो है। भोलि पनि अलिअलि बढ्ला, त्यो अलग पाटो छ, तर ब्रेक गरेर माथि नै जान सक्न चाहिँ अलिक गाह्रो देखेको छु मैले है। अझै एक दुई दिन करेक्सन पछि त्यो हो, फेरि बढेछ भने पनि त्यो होला होइन। पर्खिनु राम्रो समग्रमा भन्दाखेरि। फाइनेन्समा पनि राम्रै प्रफिट बुक, एउटा मुभ त मजाले दिएको हो नि त फाइनेन्सले पनि, केही कम्पनीले त निकै राम्रो बढे होइन। आज सिएफसिएल मात्रै बढेको छ, अरू सबैमा करेक्सन रह्यो। सिएफसिएलमा भोल्युम चाहिँ देखिन्छ, टार्गेट हिट गर्दैछ। भोलि इन्ट्राडे हाईमा एकचोटि सल्टाउँदा पनि राम्रो हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। अरूमा धेरै जसोमा चाहिँ तपाईँले प्रफिट बुकिङ नै देख्नुभयो। अब यो प्रफिट बुकिङ चाहिँ एक दुई दिन अझै लम्बिन सक्छ। भएको नाफालाई सुरक्षण गर्नु यसमा पनि बुद्धिमानी हुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई है। त्यसै गरी अब फाइनेन्स पनि भयो। सेक्टर वाइज अधिकांश सेक्टरमा के देखियो त प्रफिट बुकिङ देखियो। Don't catch the falling नाइफलाई मान्नुहुन्छ भने भोलिको दिन पनि पर्खिनुपर्छ भन्ने निष्कर्ष देखियो समग्रमा सेक्टर वाइज अवस्था हेर्दाखेरि। आजको बजारबारे बजार जानकार शालिग्राम ढकाल भन्छन्, हिजो र आज बजारमा करेक्सन देखिएको छ। गत सातादेखि लगातार बजार बढेकाले दुई दिन सेयर बजारमा करेक्सन देखिएको छ। यसलाई नाफा बुक पनि मान्न सकिन्छ। ट्रेडरहरूले केही प्रतिशत नाफा बुक गर्दा सेलिङ प्रेसर पनि आएको बुझ्न सकिन्छ। आज पनि 20 अङ्क जतिको करेक्सन देखिन्छ भन्ने थियो, तर ठुलो करेक्सन देखिएको छ। लगानीकर्ताहरू आत्तिहाल्नुपर्ने अवस्था भने छैन। बढ्दो घट्दो बजार भनेको लगानी गर्ने अवसर पनि हो। क्यान्डल हेर्दा मार्केट बेरिस ट्रेन्डमा जान लागेको जस्तो पनि देखिन्छ, तर भोलिको सिनारियो हेरेपछि मात्रै बजार कता जान्छ भन्ने तय हुन्छ, नत्र सामान्यतया बजारमा करेक्सन देखिएर माथि जाने सम्भावना छ भन्ने छ। तर मैले चाहिँ यहाँनिर तपाईँलाई के भन्ने सुझाव दिन्छु अथवा थोरै खण्डन गर्न चाहेँ मैले है, विशालालाई म नै सही हुन्छु भन्ने पनि छैन। मेरो धारणा चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, हामीले हरेक पटक नाफालाई गुमाइरहेका छौँ कि। मैले चाहिँ के भन्छु भन्दा तपाईँ लङ टर्म भनेर सोच्नु भएको कम्पनी हो भने त्यो अलग कुरा हो, त्यस्तोमा खासै मुभ पनि छैन, बढेको पनि छैनन्। तर ट्रेडको लागि लिएका कम्पनी जुन तपाईँलाई राम्रो मुनाफा भएको थियो तिनीहरूमा एकचोटि बुक गर्नै पर्छ कि। जस्तो मानौ तपाईँसँग आरएलएफएल भन्ने कम्पनी छ है, यहाँ हिजो नै यसले लगभग सङ्केत दिइसकेको थियो, इन्टरडे हाईमा आजै बेचेको भए पनि 497सम्म बेच्न पाउनुहुन्थ्यो, क्लोजिङ 469मा आएर तलै आएर बसेको छ। करेक्सन भएर तपाईँको फेरि पनि उहीँ 438-40तिर आइदियो भने त के गर्नुहुन्छ होइन? अब के गर्ने त भन्दा क्लोजिङ बेसमा 470भन्दा माथि बस्छ र बुलिस टाइपको क्यान्डल बन्यो भने बन्छ भने जाने नि होइन। यहाँ कस्तो झुक्काएर बेचिएको छ हेर्नुहोस् त, ब्रेकआउट गराएको छ विथ भोल्युम तर सेलिङ दिएको छ, ट्र्याप भयो क्या यहाँनिर चाहिँ होइन। यस्तो ट्र्यापमा चाहिँ हामी फस्नु भएन। अब चाहिँ के मानसिकता राख्नु पऱ्यो भने म ब्रेकआउट पछि जान्छु तर अहिले चाहिँ नाफा बुक गर्छु अथवा स्टप लस गर्छु। कसरी हुन्छ घाटा कम गर्दै अगाडि बढ्ने पनि हो कि, कमाउनै भनेको चाहिँ जहिले पनि प्रफिट मात्रै हुँदैन कि घाटा न्यूनीकरण पनि कमाइ हो कि। त्यस कारणले चाहिँ यस्तो बेलामा मैले चाहिँ के भन्छु भन्दाखेरि केही पर्सेन्टेज हिसाब गरेर आफ्नो पोर्टफोलियो केही पर्सेन्टेज चाहिँ क्यासमा कन्भर्ट गरेर भोलिको अब योभन्दा राम्रो अवसर आउन सक्छ नि त, त्यसलाई चाहिँ सदुपयोगको लागि तयारी अथवा पूर्व तयारीमा बस्ने बेला हो भन्ने लाग्छ। 120%ले बढ्यो मित्री डेभलपमेन्टको नाफा, व्यावसायिक रणनीतिका कारण कर्जा प्रवाह समेत वृद्धि भनेको छ। यसको चाहिँ नाफा बढेर आएको छ, यसको रिपोर्ट राम्रै आयो। प्रति सेयर आम्दानी 9 रुपियाँ 37 पैसा, प्रति सेयर नेटवर्थ 135, वितरणयोग्य मुनाफा चाहिँ 6 करोड 79 लाख, वितरणयोग्य प्रति सेयर आम्दानी 7 रुपियाँ 76 पैसा छ है। राम्रै हो। एमडिबी जहिले पनि सदाबहार राम्रो मैले भन्ने गर्छु होइन। मेरो त एक नम्बर रिकमेन्ड, मैले एक नम्बर रिकमेन्ड गर्ने विकास ब्याङ्क हो, तर यो बेला चाहिँ रिपोर्ट राम्रो आउँदैमा किनिहाल्नुहोस् म भन्दिनँ है। किन भन्दा अब भोलिको दिनमा क्लोजिङ बेसमा यदि यो कम्पनीले 645 भन्दा तल क्लोज दियो भने एकचोटि करेक्सन भएर लगभग लगभग 620देखि 600सम्म पनि आउन सक्ने सम्भावना रहन्छ। अब बरु इन्टरडे हाईमा चाहिँ पर्सेन्टेजको आधारमा 30देखि 50% प्रफिट बुक गरेर फेरि तल आएपछि लिँदा राम्रो होला भन्ने सुझाव छ। अब यद्यपि डिसिजन चाहिँ तपाईँको हुनुपर्छ है। टप 10 ब्रोकरको कुरा गर्नुहुन्छ भने आजको दिनमा एउटा दुईटाबाट मात्रै बाई छ, अरू आठवटाबाट चाहिँ सेलिङ प्रेसर नै अधिक देखिन्छ। समग्रमा सेलिङ प्रेसर नै भयो भन्दा अतिशयोक्ति भएन। सेक्टर वाइज भोल्युमको अवस्था हेरौँ। ट्रेडिङ सेक्टरमा एसटिसी विथ भोल्युम डाउन भएको छ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ LBBL with volume down, JBBL with volume down, Saptakoshi volume सहित बढेको छ भने सिन्धुमा पनि भोल्युम सहितको बढोत्तरी छ र एमडिपी चाहिँ भोल्युम सहित केही करेक्सन नै भइहालेको भन्नु भने भोल्युम बढिआएको छ र साइडवेजमा छ लगभग। म्यानुफ्याक्चरमा Shivam with volume down, SAIL volume सहित घट्यो, एसवाई प्यानल भोल्युम सहित घट्यो है। त्यसै गरी हाइड्रो पावर सेक्टरमा एकेजेसिएल भोल्युम सहित करेक्सन भयो, प्रफिट बुक गर्दा राम्रो हुन्छ, अब चाहिँ भएको प्रफिट बचाउँदा राम्रो। राधी हजुरको चाहिँ विथ भोल्युम माथि सस्टेन हुन खोज्यो, भोल्युम सहित बढेकोमा एउटा आरएपिएल पनि छ र युपिसिएल पनि देखिएको छ। अरू अधिकांशमा चाहिँ हजुरको प्रफिट बुक नै देखिएका छन्। युपिसिएल पनि प्रफिट बुक पनि चलेको छ, हाई रिजेक्सन भएको छ। माइक्रो फाइनेन्स आरएसटिसी सर्वाधिक भोल्युम सहित घटेको छ, एफएमडिबिएल अनि गएर सिबिबिएल, एनआइसिएसएल लगभग भोल्युम सहित डाउन भएका कम्पनी भए। धेरै जसोमा भोल्युम आएकाहरूमा डाउन नै देखियो। ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क भोल्युम सहित घट्यो, ग्लोबल आइएमई, सानिमा ब्याङ्कहरू सबै भोल्युम सहित घटेका छन्। अब सानिमा के गर्ने यस्तो बेला भन्नुहुन्छ भने एकचोटि प्रफिट बुक गर्ने, तल आयो भने फेरि किन्ने होइन। नेप्सेको कुरा भन्दा इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ Nifra with volume down, HIDCL with volume down है। नन लाइफको कुरा गर्नुहुन्छ भने UIL with volume down, NMIC with volume down, SGIC volume सहित घट्यो, आइजिआई पनि भोल्युम सहित घटिरहेको छ। होटल सेक्टरको बन्दीपुर आज भोल्युम सहित घट्यो है। लाइफ इन्सुरेन्सको आरएनएलआई भोल्युम सहित घटेको छ, एनएलआइसी, एलआइसिएल भोल्युम सहित घटिरहेका छन्, क्रेस, एचएलआईहरू पनि भोल्युम सहित डाउन हुने कोसिस गरेका छन् एसआरएलआईसम्म। अदर्सको कुरा गरौँ, अदर्समा एचआरएल भोल्युम सहित घट्यो, प्योर भोल्युम सहित घट्यो र टिटिएल भोल्युम सहित घटेको छ। फाइनेन्स सिएफसिएल चाहिँ भोल्युम राम्रो आएर माथि 8 अडिने कोसिस गर्यो तर हायर प्राइस रिजेक्सन भएको छ है। फेरि एमएफआइएल पनि खासै घटेन, एसआइएफसी भोल्युम राम्रो आएको छ, यद्यपि करेक्सन देखिएको छ थोरै भए पनि। एमपिएफएल भोल्युमसहित डाउन भएको छ। आज धेरै जसो भोल्युम बढी आउनेमा करेक्सन नै देखियो। बजारले समग्रमा चाहिँ पर्खिनुहोस् भन्ने खालको तपाईँको ऊ देखाएको छ। सिम्टम्स चाहिँ के छ त, पर्खिनुहोस् नै भन्ने खालको छ है। अब बजारको निष्कर्षतर्फ लागौँ है। मैले हिजो पनि के भनेको थिएँ भन्दाखेरि बजारमा चाहिँ रेसिस्टेन्स एरियामा आएको छ, हामीले नाफा बुकिङ घाटा न्यूनीकरणमा ध्यान दिनुपर्छ। आरएसए ओभरबोर्ड जोनमा गएको कारणले आज नभए पनि भोलि करेक्सन हुन सक्ने सम्भावना छ भन्ने कुरा थियो हिजोको। सो हिजो पनि भयो, करेक्सन नै भएको मान्नु पर्यो। 2 दिन भयो, निरन्तरता पायो। बेरिस टाइपको क्यान्डलहरू बनिरहेका छन्, अलिकति बजारमा सचेत हुनुपर्ने अवस्था छ। अब नयाँ बाईको लागि नितान्त पर्खिनुपर्छ र कसरी हुन्छ आफ्नो घाटा न्यूनीकरणलाई, आफ्नो प्रोफिट बचाउनको लागि यति बेला स्ट्राटेजी बनाउनु पर्ला है। किन्नको लागि हतार गर्नु परेन, ब्रेकआउट भयो भने जाने, होइन भने करेक्सन पछि एउटा लेभलमा साइडवेज अथवा कन्सोलिडेसन हुन्छ, रिभर्सल टाइपको कन्फर्मेसन आउँछ अनि प्रवेश गर्दा राम्रो हुन्छ। 1-2 दिन चाहिँ विचार गर्नुपर्ने देखिएको छ। यही नै निष्कर्ष हो। सधैँ किन्ने मात्र होइन, कहिलेकाहीँ बेच्ने पनि गर्नुहोस्। नाफालाई जहिले पनि पोर्टफोलियोमा मात्र होइन, क्यासमा कन्भर्ट पनि गर्ने गर्नुहोस् भन्ने सुझाव पनि हो। यद्यपि है, म जस्तै विश्लेषण गर्ने अरू पनि हुनुहुन्छ, तपाईँ आफै पनि विज्ञ हुनुहुन्छ। मेरो कुरा सुने पनि अरूको कुरा सुने पनि निष्कर्ष चाहिँ तपाईँको स्वविवेकले लिने बानीको विकास गर्नुहोला, किनभने शेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो, साथै अवसर पनि भएको क्षेत्र हो। तपाईँ अवसर र जोखिमलाई चाहिँ व्यवस्थापन गर्न जान्नुभयो भने तपाईँ अब्बल र सबल बन्दै जानुहुन्छ र त्यसले तपाईँलाई कसैलाई दोष लगाउनबाट मुक्त गर्छ है। मैले मेरो सुझाव मात्रै दिने हो, निष्कर्ष र निर्णय चाहिँ तपाईँको आफ्नो रहोस् भन्ने अपेक्षासहित आजको भिडियोबाट पनि ओझेल परेँ। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभरात्रि।